एडवर्ड फाउन्डेसनका अध्यक्ष श्री एडवर्डज्यू, मञ्चमा उपस्थित हाम्रा हकीका निर्देशक श्री भरत छेत्रीज्यू, श्री सेबास्टियन प्रधानज्यू, डाक्टर हर्क छेत्रीज्यू, त्यस्तै प्रकारले अन्य जम्मै गण्यमान्य महानुभावहरू अनि उपस्थित दाजुभाइ दिदीबहिनीहरू। त सर्वप्रथम आज मलाई एडवर्ड फाउन्डेसनले जुन चाहिँ इन्भिटेसन गरेर मैले एउटा मौका पाएँ यहाँ आउने, अनि एडवर्ड फाउन्डेसनको इन्भिटेसनमा म यहाँ आउँदाखेरि मैले पनि दुई चार भन्ने मैले मौका पाएँ। र यसको निम्ति म एडवर्ड फाउन्डेसनका एडवर्डज्यूलाई अनि उहाँका जम्मै सहयोगीवर्गलाई म धन्यवाद दिन चाहन्छु। र आज सायद म यहाँ आज आउन सक्ने थिएन होला। जति सेबास्टियन प्रधानज्यूले चाहिँ मलाई के सम्झन्छन् भने डाक्टर योन्जनकोमा थुप्रै ज्ञानहरू लुकेर बसेको छ, तर त्यो समाजले, हाम्रो समाजले त्यो ज्ञानहरू अहिलेसम्म पाउन सकेको छैन। त त्यो ज्ञानहरू चाहिँ समाजले पाउन सक्यो भने चाहिँ हाम्रो समाजको रूप रङ अझै धेरै भिन्नै भएर जाने थियो भन्ने एउटा भावना चाहिँ हाम्रा सेबास्टियन प्रधानज्यूले जहिले पनि लिइराखेको मैले अनुभव गरेको छु। अनि म एकदमै धन्यवाद दिन्छु सेबास्टियन प्रधानज्यूलाई। र उहाँले नै मेरो नाम प्रपोज गरेर चाहिँ आज यो मुख्य अतिथिको रूपमा चाहिँ म यहाँ उपस्थित छु। बहुत धन्यवाद सेबास्टियन प्रधानज्यू, मुरी मुरी धन्यवाद तपाईँलाई मलाई सम्झिदिनु भएकोमा। अनि जुन चाहिँ एउटा मैले सम्मान आज मैले यहाँ प्राप्त गरेँ मुख्य अतिथिको रूपमा, त्यसको निम्ति म एडवर्ड फाउन्डेसनलाई बहुतै धन्यवाद दिन चाहन्छु। त अझै यो पर्यावरण सम्बन्धी जुन चाहिँ बैठक यहाँ हामीले गरिरहेछौँ, त अहिले डाक्टर हर्कलाई म बहुत धन्यवाद दिन्छु। उहाँले यति ठुलो ह्युमर, अङ्ग्रेजीमा ह्युमर भनिन्छ, ह्युमर is wisdom, यो चाहिँ ज्ञानको एउटा रिफ्लेक्सन हो ह्युमर चाहिँ। त्यो जति पनि ह्युमर उनले फ्याँके त्यहाँबाट हामी के बुझ्छौँ भने कति गहिरो ज्ञान चाहिँ हर्कज्यूमा लुकेको रहेछ, त्यो कुरा हामी बुझ्न सक्छौँ। त हामीले यसरी सम्झिनुपर्छ है दाजुभाइहरू, माथि माथि हामी जानु हुँदैन। हर्कज्यूले यस्तो एउटा रिफ्लेक्ट, एउटा ज्ञान यहाँ फ्याँके ह्युमरको रूपमा, त्यो चाहिँ हामीले बुझ्नुपर्छ अनि त्यही हिसाबले हामीले पनि सोच्नुपर्छ। म बहुत धन्यवाद दिन्छु यो जुन चाहिँ बैठकलाई चाहिँ एकदम रहस्यमय, एकदम उज्यालो, एकदम हँसिलो बनाइदिएकोमा डाक्टर हर्कज्यूलाई। त यति भन्दै म आज यो बैठकमा अलिकति सिरियस भेन भन्छ अङ्ग्रेजीमा, सिरियस भेनमा चाहिँ यो पर्यावरण विषय लिएर तपाईँहरूलाई दुई चारवटा कुरा बताउन गइरहेको छु। त सर्वप्रथम मैले के भन्न चाहेको भनेदेखि चाहिँ हामी हिमालमा बस्नेहरू चाहिँ हामी एकदमै भाग्यमानी ठान्नुपर्छ। तपाईँ हामीले हिमालमा बस्नु चाहिँ भाग्यको कुरा हो। यो हिमालमा बस्नु चाहिँ यति ठुलो भाग्यको कुरा हो कि अहिले तपाईँले देख्नुहुन्छ लाखौँ सङ्ख्यामा बाहिरबाट पर्यटकहरू यहाँ आउने गर्छन् हिमालको दर्शन गर्नको निम्ति, यहाँको नदीहरूको दर्शन गर्न, यहाँको मानिसहरूको दर्शन गर्न, यहाँ हाम्रो सभ्यताको दर्शन गर्न, हामीमा लुकेको खानपिनको रसआस्वादन गर्न, अनि एकदमै उज्यालो हिमाल, हिउँ आच्छादित पहाडहरू हेर्न, अनि यहाँको फ्लोरा फाउनालाई हेर्न, बुझ्न, अनि त्यसको रसपान गर्न करोडौँ लाखौँ सङ्ख्यामा बाहिरबाट पर्यटकहरू आउने गर्छन्। तपाईँहरूले कहिले याद गर्नुभएको छैन होला, दार्जिलिङमा कमसेकम 50 लाखभन्दा कम्ती टुरिस्टहरू आउँदैनन्। त्यसमध्ये कम्ती कम्ती 20-30 लाख टुरिस्टहरू त बाहिर विदेशका टुरिस्टहरू आउने गर्छन्। र किन आउने गर्छन्, हामीमा के छ र उनीहरू आउने गर्छन्, यो कुराहरू सोच्ने विषय हो यो। अनि हामी जो छौँ अब त्यतिमै पनि यति विघ्न टुरिस्टहरू आउँछन् भने आज हामीले यो पर्यावरणलाई चाहिँ 10 गुणा बढाएर लग्यो भने, अझै सुन्दर पार्यो भने त कति गुणा टुरिस्टहरू आउँछन् होला यहाँ। Tourism is a means of our economy. आज 50% जनता चाहिँ टुरिस्ट आउँछन्, उनीहरूले खर्च गरेको जुन चाहिँ एमाउन्ट छ, रकम छ, त्यो रकममाथि हामी बाँचिरहेका छौँ दार्जिलिङमा। त अझै हामीले त्यो यहाँको पर्यावरणको जुन चाहिँ सिन छ, जुन चाहिँ ब्युटी छ, यसलाई चाहिँ अझै हामीले बढाउँदै लग्यो भने त अझै हामी कति थुप्रो पैसा कमाउन सक्छौँ होला। र आज हामीमा टाटा जन्माउनु परेको छ, बिरला जस्तो कुबेरपतिहरू जन्माउनु परेको छ, अडानी जस्तो जन्माउनु परेको छ, अम्बानी जस्तो जन्माउनु परेको छ। एउटा समाज, एउटा देश चाहिँ केवल शिक्षाले मात्रै अघि बढ्दैन, इकोनोमी पनि त्यतिकै रूपमा चाहिन्छ, धनराशि पनि त्यतिकै रूपमा चाहिन्छ। शिक्षा र इकोनोमी चाहिँ दुई भाइ हुन्। They are two sides of the same coin. Economy अनि एजुकेसन। एजुकेसन छैन भने फेरि केही हुँदैन। एजुकेसनले इकोनोमी जन्माउँछ अनि इकोनोमीले फेरि एजुकेसन जन्माउँछ, ज्ञान जन्माउँछ। एजुकेसन भनेपछि ज्ञान भनेको, बुद्धि भनेको, विमर्श भनेको।
एडुकेसनले तपाईँको बुद्धि ज्ञान जन्माउँछ, ज्ञानले पोजिसन जन्माउँछ, पोजिसनले पावर जन्माउँछ। अनि त्यो पावरद्वारा चाहिँ जुन व्यक्तिमा त्यो पावर जन्मेको छ, त्यो पावरले फेरि आफ्नो जातिलाई सेवा गर्नु सक्ने शक्ति त्यहाँ जन्मेको हुन्छ। त्यो यसरी रिलेटेड भएको हुन्छ। Education and lastly the development of the society around, यो चाहिँ रिलेटेड भएको हुन्छ। यस कारणले एडुकेसन चाहिँ हामीले छोड्नु हुँदैन। र एडुकेसन कुन एडुकेसन भन्दाखेरि दुनियाँमा तपाईँले अहिले राम्ररी पढ्नुभयो भने हाम्रो मान्छेले फेरि एउटा हाम्रो डेफिसियन्सी के छ भन्दाखेरि यो पहाडमा चाहिँ हाम्रो जातिले चाहिँ यो जातिको एउटा नराम्रो गुण चाहिँ के छ भनेदेखि अघि यहाँ हर्क भाइले पनि भने हाम्रो कतिवटा अवगुणहरू छ भनेर। त्यो अवगुण चाहिँ एउटा मैले देखेको छु, किताबै पढ्दैन, ट्याक्कै म्यागजिन पढ्दैन, कहिले सेमिनारहरू आयोजन गर्दैन, वर्कसप्सहरू गर्दैन, अनि एक्सचेन्ज अफ भ्यू त्यहाँ हुनु सक्दैन, एक्सचेन्ज अफ आइडियाजहरू त्यहाँ हुनु सक्दैन, एक्सचेन्ज अफ विचारहरू हुनु सक्दैन। ममा आज यो जातिलाई चाहिँ संसारको टुप्पामा पुर्याउने, इन्डियाको टुप्पामा पुर्याउने, बङ्गालमा जम्मै अरू जातिहरूमा चाहिँ यो हाम्रो पहाडे जातिलाई चाहिँ नेपाली जातिलाई चाहिँ माथि टुप्पो पुर्याउने मेरो ज्ञान छ भने त्यो ज्ञान म दिनै सक्दिनँ फेरि। किनभने हाम्रोमा कुनै किसिमको यस्तो एजेन्सी छैन जुन एजेन्सीले यो ज्ञानलाई चाहिँ प्रचार प्रसार गर्नेवाला छ त्यहाँ। र म अमेरिका गएँ दुई ताल, म इङ्ल्यान्ड गएँ एक ताल, म जर्मनी गएँ एक ताल, साउथ अमेरिका म गएँ एकपटक, र इन्डियाको एउटा प्रतिनिधिको रूपमा, तपाईँहरूले सुन्नु भएको छैन होला, इन्डियाको प्रतिनिधिको रूपमा मैले जाने म इन्टरनेसनल मिटिङ थिएँ। अनि म मेरो मूल उद्देश्य।